जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको असोज महिनाको मिथुन राशिको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, मिथुन राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो बन्दैछ विस्तृत रूपमा राशिफल चर्चा गरिनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हाम्रा लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ। त्यसैले भिडियो हेर्दै गर्दा तपाईले लाइक भने अवश्य गरिदिनुहुनेछ, यही अपेक्षा गर्दछौँ। दर्शकवृन्द, तपाई यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै रहेको अल बटनमा थिच्न नबिर्सनुहोला, किनभने अल बटनमा थिच्नाले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूलाई नोटिफिकेसन जान्छ र हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2078 साल असोज महिना मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो बन्दैछ, तपाईको कर्म क्षेत्र, व्यापार, शिक्षा, स्वास्थ्य, आर्थिक जीवन, पारिवारिक सम्बन्ध, स्वास्थ्य, लभ लाइफका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, यात्राका दृष्टिले के कस्तो हुनेछ र असोज महिना राम्रो बनाउनका लागि हामीले राशिफलको अन्तिममा विशेष टिप्स एन्ड ट्रिक्स थपेका पनि छौँ र त्यो उपायहरू तपाईले गर्नुहुन्छ भने असोज महिना केही नराम्रोहरू हुँदै थियो भने त्यो नराम्रोपन हटेर जान सक्छ र तपाईको असोज महिना सम्झन योग्य बन्नेछ। दर्शकवृन्द, त्यसैले तपाईले भिडियो सुरु गरेपछि अन्तिमसम्म हेर्नुहोस्, तपाईलाई पनि लाभ हुनेछ। तपाईहरूको 10 मिनट मैले लिँदैछु भने तपाईहरूलाई केही राम्रो होस् भनेर नै मैले केही जानकारी दिने हो। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना कार्यक्षेत्रका दृष्टिले मध्यम तर फलदायी समय रहेको छ। किन मध्यम छ, किन फलदायी बन्छ, त्यो कुरामा विस्तृत चर्चा हुनेछ। दर्शकवृन्द, यो महिना तपाईको राशिबाट बुधको गोचर प्रभाव सकारात्मक बन्नेछ र समग्र महिनाका लागि बुधले साथ दिन सक्ने र केही लाभ उठाउन सक्ने समय हो, त्यसैले फलदायी समय रहेको छ। तपाई कार्य दृष्टिले केही उच्च मानिससँगको सङ्गत बढाउन सक्ने समय रहेको छ यो महिना र केही राम्रा व्यक्तिहरूसँग सङ्गत बढ्न सक्छ यो महिना। र तपाई यदि मार्केटिङ क्षेत्रमा हुनुहुन्छ, म्यानेजमेन्ट सम्बन्धी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, कानुन, वकिल, प्रकाशक, पत्रकारिता, बोलीसँगको क्षेत्रमा तपाई हुनुहुन्छ भने र सेल्स, ब्याङ्किङ, मिडिया, सञ्चार क्षेत्र आदिमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईलाई लाभ मिल्न सक्ने, यी क्षेत्रमा कार्यहरूलाई विस्तार गर्न सक्ने समय रहेको छ र प्रतिफल प्राप्त गर्न सक्ने समय हो। अब बुधको गोचर राम्रो हुँदै गर्दाखेरि तपाईलाई कृषि क्षेत्रबाट पनि लाभ मिल्न सक्ने समय रहेको छ र सेयरको क्षेत्रमा तपाई हुनुहुन्छ, स्टक क्षेत्रमा हुनुहुन्छ भने लगानीका लागि अवसर पनि जुट्नेछ र गरेको लगानीबाट पनि प्रतिफल मिल्न सक्ने सेयर मार्केटको क्षेत्र पनि तपाईका लागि सकारात्मक बन्नेछ यो महिना। र तपाईका लागि यो महिना पहिलेदेखिका अधुरा रोकिएका कामहरूलाई तपाईले राम्रो योजनामा अगाडि बढाउने कोसिस गर्दा ती कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने, कतिपय कार्यहरू पुरा हुन सक्ने, मन खुसी रहन सक्ने महिना पनि हो। र यो महिना कतिपय कार्यलाई चाहिँ तपाईले आफ्नो बोलीको प्रभावले गर्दा बनाउन सक्ने समय रहेको छ भने यो महिना सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तर तपाईले पनि सहकर्मीहरूसँग राम्रो व्यवहार गरेर बढ्ने कोसिस भने तपाईले हरदम गर्नुपर्ने समय रहेको छ। अरूबाट लिने मात्र होइन, आफूले पनि दिने प्रयास गर्ने कोसिस गर्नुहोला। यो महिना कृषि पशुधनको क्षेत्र पनि सकारात्मक नै देखिन्छ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यी क्षेत्रमा राम्रो हो र मध्यम भनेको केमा भन्दाखेरि यो महिना मंगल सूर्यको गोचर तपाईका लागि त्यति राम्रो हुँदैन। तपाई सरकारी क्षेत्रमा हुनुहुन्छ, कुनै पनि राज्य क्षेत्रमा हुनुहुन्छ, आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने नोकरी काम कार्यको क्षेत्रमा यी कुरामा थोरै सजग रहनुपर्नेछ। मंगलको गोचर अनुसार IT प्राविधिक क्षेत्रमा हुनेहरूका लागि पनि थोरै मेहनत ज्यादा गर्नुपर्ने समय रहेको छ। काम गर्दाखेरि ध्यान पुर्याउनु पर्ने समय रहेको छ। यी कुरामा भने तपाईले सजग रहनुहोस्, किनभने यी क्षेत्रका कार्यमा कुनै पनि विवादास्पद कार्यहरू, जिम्मेवारीहरू आइपर्न सक्ने, ती कार्यहरूलाई पूरा गर्नुपर्ने हुन सक्छ र सहज रूपमा तपाईले सोचे अनुसार कार्यलाई म्यानेज गरेर बढ्न अलिकति गाह्रो हुन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। शत्रु पक्षबाट पनि केही हानि नोक्सानी पुग्न सक्छ, त्यो कुरामा पनि ध्यान दिनुपर्ने समय छ। र कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो महिना मध्यम तर फलदायी समय रहेको छ। र अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना व्यापार व्यावसायिक दृष्टिले तपाईका लागि 15 गतेसम्मको समय लाभदायी समय रहनेछ। तपाईलाई 15 गतेसम्मको लागि शुक्रको गोचर प्रभाव पनि सकारात्मक रहनेछ। यसले गर्दा व्यावसायिक पक्षमा राम्रो हुन सक्ने हो र कुनै पनि नयाँ उद्योगहरूमा वा नयाँ व्यावसायिक क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने 15 गते भित्र गर्नु तपाईका लागि राम्रो बन्नेछ र शुक्रले साथ दिने हुँदा आय इन्कम गर्न सक्ने समय रहेको छ। तपाई सेयर मार्केटको क्षेत्रमा चलखेल गर्ने व्यक्ति हुनुहुन्छ भने 15 गतेसम्मको समय तपाईका लागि केही लाभ मिल्न सक्ने समय पनि देखिन्छ। व्यापार व्यवसायका दृष्टिले व्यापार व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्ने समय पनि रहेको छ र साथीभाइहरूबाट पनि नयाँ आइडियाहरू प्राप्त गर्न सक्ने समय देखिन्छ। र 15 गते पछिको समय व्यावसायिक कुरामा नयाँ नयाँ लगानी गर्ने कुरामा तपाईले विशेष सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। 15 गतेपछि अन्तिमसम्म त्यति राम्रो नहुन सक्छ। र अब आर्थिक दृष्टिले यो महिना तपाईको आर्थिक आय इन्कम राम्रो नै देखिन्छ। महिनाको उत्तरार्ध समय भने आर्थिक इन्कममा केही खस्किन सक्छ। पूर्वार्ध समय चाहिँ राम्रो नै छ। पूर्वार्ध भन्नाले 15 गतेसम्मको समय तपाईको इन्कम पक्ष राम्रो नै बन्नेछ। आर्थिकलाई सही रूपमा म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्, त्यस्तो समस्या भने नहोला। अब शिक्षा क्षेत्रका दृष्टिले स्टुडेन्ट्सहरूका लागि यो महिना पढाइतिर केही राम्रो सेड्युल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। 15 गतेसम्मको समय परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने केही प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। विद्या र बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने पढाइमा पनि तपाईको 15 गते पछिको समय भने त्यति मन नजान सक्ने वा अन्य परिस्थितिहरूले पढाइमा पर्याप्त समय दिन नसकिने यस्तो समस्या आउने हो कि त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने देखिन्छ। कुनै पनि परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने समग्र महिना लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। अब स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि यो महिना त्यस्तो ठूलो प्रतिकूल असर भने नहुन सक्छ। सामान्य समस्याहरू आइपर्न सक्छन्। पेट दुख्ने वा खानपिन आहार विहारमा तपाईले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन। र वृद्ध वृद्धाहरूले चाहिँ थोरै तपाईले सजग रहनुपर्नेछ। मौसमी समस्याहरू पनि आइपर्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्य क्षेत्रका दृष्टिले पनि तपाईका लागि यो महिना सामान्य रहनेछ। अब पारिवारिक जीवनका दृष्टिले यो महिना पारिवारिक सम्बन्धमा कुनै पनि पैतृक सम्पत्तिको कारणले गर्दा केही विवादहरू सुल्झ्याउनु पर्ने अवस्थाहरू आइपर्न सक्छ। पारिवारिक जीवनमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। सम्पत्तिको कारण आदि कुनै विवाद हुँदैछ भने त्यो कुराबाट थोरै तपाईले सहज तरिकाले मिलाउने कोसिस गर्नु राम्रो हुनेछ। र अब समग्र पारिवारिक सम्बन्धलाई राम्रो बनाउन तपाईभित्र रहेको रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला र परिवारसँग बसेर नै मिलाउने कोसिस गर्नुहोला। अब लभ लाइफका दृष्टिले यो महिना तपाईका लागि प्रेम जीवनमा मधुरपन, मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। एकअर्कामा नजिकपन बढ्न सक्ने समय हो, किनभने शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि देखिन्छ। यो महिनाको अन्तिम अन्तिमतिर सामान्य केही दूरी बढ्न सक्छ कि कुनै कुराले, त्यो कुरामा ध्यान दिनुपर्नेछ। र वैवाहिक सम्बन्धमा पति पत्नी बीचको सम्बन्ध यो महिना सामान्य सन्तोषजनक नै रहन सक्ने समय रहेको छ। एकअर्काको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। यो महिना अब यात्राका दृष्टिले तपाईका लागि मनोरञ्जनात्मक छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। यो महिना तपाईका लागि चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरू 1 गते, 2 गते, 10 गते, 11 गते, 20 गते, 21 गते र 28 गते यी दिनहरू चन्द्र गोचर अनुसार तपाईका लागि त्यति राम्रो छैन। ती दिनहरूमा विशेष सजग रहनुपर्नेछ लगानी गर्ने कुराहरूमा। र अब अन्य दिनहरू के कति कुराले राम्रा रहेको छन् हाम्रो च्यानलबाट साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ, हेर्न सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, यो महिना राम्रो बनाउनका लागि तपाईले दैनिक 15-20 मिनट शान्त वातावरणमा समय बिताउनुस्। यो महिना कुनै लटरीजन्य कुरामा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 8, शुभ रङ हरियो र शुभ दिशा उत्तर दिशा फर्किएर गरेका कामहरू राम्रो हुनेछ र राम्रो बनाउन यो महिना ओम मङ्गलाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्।